दुई दुईवटा विषयमा मास्टर डिग्री छ उनको, संस्कृत साहित्य र समाजशास्त्र। पढाइ अनुसारको काम भनेर मात्रै बसेका भए कि त उनी यतिबेला कहीँ कतै संस्कृत प्रवचन दिएर बसेका हुन्थे कि कुनै एनजिओ आइएनजिओका गोष्ठीमा भेटिएका हुन्थे, या त उनी ती दुवै नपाएपछि यतिबेला बेरोजगार युवाहरूकै लाइनमा हुन्थे। तर उनी अहिले न बेरोजगार छन् न त आफ्नो पढाइ क्षेत्रको काममा नै। उनी त अहिले यस्तो काममा छन् जुन काम पढे लेखेका कमै मात्र युवाहरूको रोजाइमा पर्छ। काम हो टुटे फुटेका, भाँचिएका, अरूले प्रयोग गरेका काठका सामग्री मर्मत सम्भार गर्ने, रङरोगन गर्ने र तिनकै खरिद बिक्री गर्ने। उनकै शब्दमा भन्नुपर्दा अहिले उनले गरिरहेको काम हो फर्निचर कवाडीको काम। दोलखा सुन्दरावती 5 मा जन्मिएका रामशरण दाहाल केही समय यता सेकेन्ड ह्यान्ड फर्निचरको काम गरिरहेका छन्। अरूले प्रयोग गरिसकेका फर्निचरका सामग्री खरिद गर्ने र त्यसको बिक्री गर्ने काम। डबल डिग्री होल्डर रामशरणको मात्र होइन, डबल डिग्री होल्डर रामशरणको मात्रै होइन, ब्याचलर्स डिग्री गरेकी उनकी श्रीमतीको दैनिक पनि केही समय यता यसैमा बितिरहेको छ। श्रीमान श्रीमती दुवैजना काठमाडौँको भीमसेन गोलामा रहेको सेकेन्ड ह्यान्ड फर्निचर हाउसमा भेटिन्छन् आजकल। फुस्रै फुस्रै अवस्थामा कहिले काठमा आरा लगाइरहेको त कहिले रङ दलिरहेको अवस्थामा देख्न सकिन्छ उनीहरूलाई। कहिले ठेलामा खाट, दराज, सोफा जस्ता सामानहरू लोड गर्दै गरेको अवस्थामा त कहिले अनलोड गर्दै गरेको अवस्थामा भेटिन्छन् उनीहरू। कामले काम सिकाउँदो रहेछ। सेकेन्ड ह्यान्ड फर्निचर सुरु गर्दा आरा समात्न आउँदैन थियो रामशरणलाई, तर अहिले सानोतिनो काठ मिस्त्री नै भएका छन् उनी। भन्छन्, पहिले एकातिर ठोक्न लागेको किला ठोकी नसक्दै बाङ्गिएर अर्कैतिर पुग्थ्यो। एक ठाउँमा काट्न लाग्यो, जिप्टिएर आरा भनेको ठाउँमा नै आउँदैनथ्यो। तर अचेल त्यस्तो हुँदैन, म त अचेल सानोतिनो काठ मिस्त्री नै बनेको छु। सेकेन्ड ह्यान्ड फर्निचरको काम एकपटक गरेर छोडेका व्यक्ति हुन् उनी। लगभग 5 वर्ष पहिले काठमाडौँकै जय बागेश्वरीमा गरेका थिए सेकेन्ड ह्यान्डको काम, तर उति बेला त्यसलाई निरन्तरता दिन सकेनन्। कारण थोरै लाज, सङ्कोच र श्रमले काम गर्यो उति बेला। पढे लेखेको मान्छेले के काम गरे यस्तो भनेर आफैसँग पढेका साथीहरूले सोधेपछि हीनता बोध भएछ उनलाई र केही समय गरेपछि छोडे त्यो काम। कमाइ राम्रै भएको थियो। करिब 5 महिना काम गर्दा एउटा मोटरसाइकल किन्न र 1.5 लाख रुपैयाँ जति बचत भ्याएका थिए उनले। तर पढे लेखेको भन्ने अहमताका कारण व्यवसायलाई निरन्तरता दिन सकेनन्। सेकेन्ड ह्यान्ड फर्निचर छोडेपछि पढाउने काममा लागे उनी। राजधानीको भानुभक्त उच्च माविमा नेपाली विषय पढाए केही समय, तर पढाएको पैसाले मोटरसाइकलमा तेल हाल्न र खाजा खर्चभन्दा थप केही हुने नदेखेपछि पढाउन पनि छोडे। त्यसपछि पुस्तक वितरणको काममा लागे। केही लेखकका पुस्तक लिएर स्कुल स्कुल, कलेज कलेजमा जानु र पुस्तक बेच्नु उनको दैनिकी बन्न थाल्यो। तर यसले मात्रै सन्तुष्टि मिलेन उनलाई। डबल डिग्री गरिसकेको रामशरणको पहिचान के त? यसैमा सोचमग्न हुन थाले उनी। फेरि जागिरी खाने भूत चढ्यो। अर्को एउटा स्कुलमा नेपाली विषय पढाउन राजी भए उनी। तर उनलाई लाग्यो, मलाई यहाँ जति पैसा दिइन्छ त्यो पैसाले त म केही गर्नै सक्दिनँ, होस् पढाउँदिनँ। पैसा सम्झँदा जागिर खानै मन नलाग्ने, पढाइ सम्झँदा जागिर नखाई मन नमान्ने, यस्तो दोधारमा भए उनी। श्रीमान श्रीमतीको सल्लाह भयो, के गर्ने अब? दुवै पढे लेखेका छौँ, ठुलो व्यापार गर्न लगानी छैन, जागिर खायो घर व्यवहार धान्न सकिँदैन, दुवैजना जागिर होइन आफैले केही उद्यम गर्ने निधोमा पुगे। तर के? 5 वर्ष अघि गरेको सेकेन्ड ह्यान्ड फर्निचरलाई सम्झिए रामशरणले। श्रीमतीलाई भने, त्यही फर्निचरको काम गरौँ, कमाइ राम्रो हुन्छ, दुःख चाहिँ गर्नुपर्छ। दुःख गर्न दुवैजना राजी भए अनि दुवैजनाले सङ्कल्प गरे सेकेन्ड ह्यान्ड फर्निचर गर्ने। हातमा डबल डिग्री भए पनि रामशरणले त्यो डिग्रीलाई बिर्सिदिए अनि तयार भए फर्निचर सेकेन्ड ह्यान्ड कारोबारको काम गर्न। करिब 30,000 रुपैयाँ हो यो व्यवसायमा सुरुवाती लगानी उनको। मेहनत अथक छ, शारीरिक र मानसिक दुवै परिश्रम कडा छ, तर परिश्रम अनुसारको कमाइ पनि राम्रो छ। मासिक कमाइ 70-80 हजार रुपैयाँभन्दा माथि नै छ उनको। कुनै कुनै बेला त 1 लाखभन्दा नि माथि पुग्छ। उनी भन्छन्, विदेशमा गए पनि कमाइ यहाँभन्दा धेरै हुने होइन, यहाँ पनि मेरो डिग्री अनुसारको काम मैले पाउने होइन, त्योभन्दा त मलाई यहाँ नै कैयौँ गुणा राम्रो छ। काम गर्न डिग्रीले रोक्दैन, डिग्रीले छेक्दैन। उनी भन्छन्, म अब यो व्यवसायलाई नै माथि पुर्याउँछु।
उनका केही योजना छन्। अलि ठूलो कम्पाउन्ड भएको जग्गा भाडामा लिने, त्यहाँ व्यवस्थित खालको टहरो हाल्ने अनि सेकेन्ड ह्यान्ड मार्केटिङ खोल्ने, जहाँ सेकेन्ड ह्यान्ड फर्निचर मात्र होइन, उपयोगी हरेक सेकेन्ड ह्यान्ड सामान राख्ने, मोबाइल, ल्यापटप, मोटरसाइकल भाडा आदि। एकपटक प्रयोग भएका सामान जुन फेरि प्रयोग गर्न मिल्छ त्यस्ता सबै सामान त्यो बजारमा राख्ने उनको योजना छ। भन्छन्, म अब छिट्टै कार्यान्वयन गर्छु। फुपूका छोरा र मामाका छोरा हौँ हामी। नाताले दाजुभाइ, उमेरमा करिब 6 महिनाको अन्तर छ हाम्रो। तैपनि हामी एकले अर्कालाई दुवैले दाई भन्छौँ। उनी पनि मलाई दाई भन्छन् र म पनि दाई भन्छु। म पनि तपाईँ भन्छु, उनी पनि तपाईँ भन्छन्। कुनै बेला तँ त पनि चल्थ्यो हाम्रो। अहिले ठुलो भएपछि चाहिँ तपाईँभन्दा अरू चलेको छैन। दिनमा एक दुई पटक बिना काम पनि फोन नगरी चित्त बुझ्दैन हाम्रो। सकभर भेट्नै पर्ने नभए पनि फोन गर्नै पर्छ। समग्रमा भन्दा अति निकटतम दाजुभाइ हौँ हामी। उमेर समूह पनि मिल्दोजुल्दो भएकोले होला प्राय सियर नभएका कुनै कुरा हुँदैनन्। नाताले निकटतम मात्रै होइनौँ हामी, सोच र विचारले पनि निकटतम छौँ हामी। कामको सम्मान गर्नुपर्छ भन्ने सोच उनको पनि छ र मेरो पनि छ। निकटतम नाता भए पनि हाम्रो निकटता हामी 17-18 वर्ष भएपछि मात्रै बढेको हो। उनी काठमाडौँ बसेर पढ्थे, म गाउँ। त्यसैले कहिलेकाहीँ मात्रै भेट हुन्थ्यो। जब म +2 सकेर काठमाडौँ आएँ तब हाम्रो भेट बाक्लो हुन थाल्यो। अनौठा थिए उनी। बाइक थिएन तैपनि हेलमेट थियो उनीसँग। हेलमेट झुन्ड्याएर हिँड्दा मान्छेले हेर्ने दृष्टि नै फरक हुन्छ भन्थे उनी। त्यसैले तीनधारा संस्कृत छात्रावासदेखि बानेश्वर म बस्ने कोठासम्म बेला बेलामा हेलमेट मात्रै झुन्ड्याएर आउँथे। उनीसँगका यस्ता अनौठा सन्दर्भ त कति हुन् कति। काम गर्न कहिले लाज नलाग्ने उनलाई। कता कताबाट हो कुन्नी सुन्धारातिरका कपडा साहुसँग सम्पर्क गरेका रहेछन्। ती साहु कहाँ उधारोमा कपडा ल्याउने अनि बिकेको कपडाका आधारमा पैसा बुझाउने। करिब 6 महिना जति उनकै योजनामा उनी र म मिलेर सुन्धाराको फुटपाथमा कपडा पनि बेच्यौँ। त्यति बेला मलाई चाहिँ अलि लाज लाग्थ्यो। ब्याचलर्स दोस्रो वर्षमा आफू पढ्थे अनि +2का विद्यार्थीलाई ट्युसन पढाउँथे। न कुनै विद्यार्थीले फ्याट्ट देखिहाल्ने पो हो कि भनेर मास्क लगाएर घोसे मुन्टो लगाउँदै 500को दाम 200मा 200मा भनेर कराउँथे। उनी मरी मरी हाँस्दै भन्थे, दाइ लाज मानेर काम चल्दैन, कि त फुटपाथमै नबस्नुहोस्, नत्र भने राम्ररी व्यापार गर्नुहोस्। के यो चोरेको हो र लाज मान्नलाई? वास्तवमा उनको तर्क सही र जायज थियो। अहिले उनले सेकेन्ड ह्यान्ड फर्निचरको काम गर्दा म त्यही दिन सम्झन्छु जुन दिन उनी भन्थे लाज मानेर काम चल्दैन। उनको यो सिद्धान्त भनाइमा मात्रै होइन, गराइमा पनि लागू भएको छ। काम गरेर खान के को लाज? यही सोचकै उपज हो। अहिले उनी मास्टर डिग्री सकेर पनि फर्निचर टाकटाक टुकटुकको काममा लागेका छन्। दुई दुई विषयमा मास्टर डिग्री सकेका उनले के जागिर पाउँदैनथे? पक्कै पाउँथे। वास्तवमा उनको कामबाट लोभिएको हुँ म। उनको पढाइ र काम गराई जसलाई लेखनका माध्यमबाट प्रस्तुत गर्न सकियो भने अरूका कामप्रतिको सम्मान भाव जाग्ला भन्ने लागेर उनलाई पुस्तकमा समावेश गरेको हुँ। वास्तवमा नढाँटी भन्ने हो भने उनैको यही काम गराइबाट प्रभावित भएरै यो पुस्तकमा मैले उनी जस्ता मान्छेहरूलाई समावेश गर्ने निधो गरेको हुँ।